कहिले सोच्नु भएको छ एउटा सामान्य रुखले कसैको जीवनलाई पुरै बदल्न सक्छ भनेर? हो, एउटा रुख। सुन्दा अचम्म लाग्ला, तर आज हामी एउटा यस्तै कथाको गहिराईमा डुबुल्की मार्दैछौँ जहाँ एकजना मानिसको जीवनमा एउटा रुखले ल्याएको अविश्वसनीय परिवर्तनको बारेमा जान्नेछौँ। प्रश्न सुन्दा अलि अनौठो लाग्न सक्छ हैन त, एउटा रुख र जीवनको परिवर्तन। तर आजको हाम्रो कथाको पुरै सार यही प्रश्नमा लुकिएको छ। आउनुहोस् सँगै मिलेर यो रहस्यको गाँठो फुकाउँ। ल, हाम्रो कथा सुरु हुन्छ प्राचीन सहर यरीहोबाट। त्यहाँ जक्के नाम गरेका एक व्यक्ति थिए। अब उनी को थिए त, अनि किन सारा समाज उनलाई घृणा गर्थ्यो? आउनुहोस् उनको बारेमा अलिक गहिरिएर बुझौँ। धर्मशास्त्रले भन्छ जक्कै कर उठाउनेहरूको प्रमुख थिए र उनी असाध्यै धनी थिए। अब सोच्नुहोस् त, त्यो जमानामा यो पद भनेको शक्ति र पैसाको प्रतीक थियो। तर यसको अर्को पाटो पनि थियो। समाजले यस्ता मानिसहरूलाई बेइमान, धोकेबाज र घृणाको नजरले हेर्थ्यो।
भनेपछि जक्कैको जीवनको दुईवटा अनुहार थियो। समाजको आँखामा उनी एक शक्तिशाली, धनी तर पापी मान्छे थिए। तर उनको भित्री यथार्थ त्यो एकदमै फरक थियो। उनी आफ्नो होचो कदले गर्दा हिंताबोध गर्थे, समाजबाट एक्लिएका थिए र सायद भित्रभित्रै केही कुराको खोजीमा थिए।
अनि यहीबाट कथाले एउटा रोमाञ्चक मोड लिन्छ। जक्कैले येशूलाई हेर्ने मनमा एउटा अठोट गर्छन्। उनलाई जसरी पनि येशूलाई देख्नु थियो। तर उनको यो चाहनाको बीचमा एउटा ठूलो पर्खाल थियो। त्यो पर्खाल के थियो? उनको आफ्नै होचो कद र बाटो छेक्ने ठूलो भिड। तर जक्कैले हार मानेनन्। उनले दिमाग लगाए, भिडलाई उछिनेर अगाडि दौडिए र बाटोमा देखेको एउटा रुखमा फटाफट चढे। सोच्नुहोस् त, कत्रो इच्छा होला उनको मनमा।
ल, अब आउँछ कथाको सबैभन्दा महत्त्वपूर्ण क्षण। त्यो क्षण जसले सबै कुरा बदल्न लागेको थियो। जक्कै रुखमा बसेर उत्सुकताले पर्खिरहेका छन् र येशू हिँड्दा हिँड्दै ठिक त्यही रुखको मुनि आइपुग्नुहुन्छ।
अनि जब येशू त्यो ठाउँमा पुग्नुभयो, उहाँले माथि हेर्नुभयो र उहाँले जक्कैलाई देख्नुभयो। एकछिन कल्पना गर्नुहोस् त त्यो दृश्य। हजारौंको भिड छ, कसैले वास्ता गरेको छैन, तर त्यही भिडमा एउटा एक्लो मान्छेलाई येशूले देख्नुभयो, चिन्नुभयो।
त्यसपछि येशूले जे भन्नुभयो त्यसले त्यहाँ भएका सबैलाई चकित बनाइदियो। उहाँले भन्नुभयो, जक्के, छिटो तल ओर्ल, आज म तिम्रो घरमा बस्नुपर्छ। यो त जक्केले सपनामा पनि नसोचेको कुरा थियो। समाजले पापी भनेर घृणा गरेको मान्छेको घरमा येशू आफै पाहुना बन्न खोज्दै हुनुहुन्थ्यो।
अब येशूको यो अप्रत्याशित निम्तोले त्यहाँ दुई किसिमको प्रतिक्रिया ल्यायो। एकातिर जक्केको अपार खुसी थियो भने अर्कोतिर भिडको ठूलो असन्तुष्टि।
हेर्नुहोस् त यहाँको दृश्य। जक्कै हतारहतार रुखबाट ओर्ले, उनको मन खुसीले उफ्रिरहेको थियो। उनले येशूलाई स्वागत गरे, तर भिड त यो के भयो भन्दै गनगन गर्न थाल्यो।
भिडको गुनासो स्पष्ट थियो। हेर्नुहोस् त, उनी त एउटा पापीको घरमा पाहुना लाग्न गए। यसबाट के देखिन्छ भने समाजले जक्कैलाई यतिसम्म घृणा गर्थ्यो कि उनी कहिले सुध्रिन सक्छन् भन्ने कुरामा विश्वासै गर्दैनथ्यो। उनीहरू उसलाई दोस्रो मौका दिन तयार थिएनन्।
तर यही आलोचना र गनगनको बीचमा जक्कैले यस्तो घोषणा गर्छन् जसले सबैलाई स्तब्ध बनाइदिन्छ। यो घोषणा नै उनको जीवन साँच्चै बदलिएको सबैभन्दा ठूलो प्रमाण थियो। उनी सबैको अगाडि उभिएर भने, हे प्रभु, सुन्नुहोस्, म मेरो आधा सम्पत्ति गरिबहरूलाई दिन्छु अनि मैले झुटो आरोप लगाएर कसैबाट केही लिएको रहेछु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु।
यो कुनै सानो कुरा थिएन। आफ्नो आधा सम्पत्ति, मतलब 50%, यो दिनुको अर्थ के हो भने उनको जीवनको प्राथमिकता अब पैसा थिएन, मानिसहरू थिए। यो उनको हृदय परिवर्तनको प्रमाण थियो।
अनि त्योभन्दा पनि ठूलो कुरा, 4 गुणा फिर्ता गर्ने वाचा। यो केवल पैसा फिर्ता गर्नु मात्रै थिएन, यो त आफूले गरेको गल्तीको लागि गहिरो पश्चाताप र अबदेखि सही बाटोमा हिँड्छु भन्ने प्रतिबद्धताको संकेत थियो।
जक्कैको यो साहसी कदम देखेर येशूले यो घटनाको वास्तविक अर्थ खोल्नुहुन्छ र उहाँको यो भनाइले जक्कीको कथालाई केवल एक व्यक्तिको कथाबाट माथि उठाएर हामी सबैको लागि एउटा शक्तिशाली सन्देश बनाइदिन्छ। येशूले भन्नुभयो, आज यो घरमा मुक्ति आएको छ, किनभने यिनी पनि अब्राहमका सन्तान हुन्। अब यहाँ अब्राहमका सन्तान भन्नुको अर्थ गहिरो छ।
यसको मतलब समाजले तिरस्कार गरेको जक्कै अब बहिष्कृत छैनन्, उनी पनि त्यही सम्मानित समुदायको हिस्सा हुन्। यो उनको सामाजिक पुनःस्थापनाको घोषणा थियो।
त्यसैले यो कथा जक्कैको परिवर्तनमा मात्रै सीमित छैन, यसले एउटा अझै ठूलो उद्देश्यतर्फ इसारा गर्छ।
अनि त्यो उद्देश्य के हो त? येशूले आफै भन्नुभएको छ, मानिसको पुत्र त हराएकाहरूलाई खोज्न र बचाउन आएको हो। यो अन्तिम वाक्यले जक्कैको कथालाई हामी सबैको कथा बनाइदिन्छ, किनभने जीवनको कुनै न कुनै मोडमा हामी सबै कहिलेकाहीँ हराएको महसुस गर्छौं। र अन्तमा यो हजारौं वर्ष पुरानो कथाले आज हामीलाई केही महत्त्वपूर्ण प्रश्नहरू सोधेर जान्छ। के जीवनमा परिवर्तनको लागि हामी पनि कुनै रुख चढ्ने आँट गर्न सक्छौं? अनि के हामी अरूलाई उनीहरूको विगतको चस्माले हेर्न छोडेर एउटा नयाँ सुरुवात गर्ने मौका दिन सक्छौं? यो साँच्चै विचार गर्नुपर्ने कुरा हो, होइन र?